यो गुनासो आउन ठिकै पनि हो र भएको पनि ठिकै छ। अब यहाँ के छ भन्दाखेरि दिवा खाजा व्यवस्थापन भनेर हामीले पोहोर लगभग एक वर्ष हुन आँट्यो होला कि अलिक हुनु बाँकी छ कि, हामी तपाईँकै मासले व्यवस्थापकको रूपमा हामीले केदार राईज्यूकै अब मौखिक सल्लाहअनुसार बहिनी पवित्रालाई भनेका थियौँ र उहाँले सम्भवतः अब हामीसँग त अब त्यस्तो नराम्रो होइन खाजाहरू त अब आएको छैन नै भन्ने हो र त्यस्तो पनि लागेको छैन र हुनु पनि भएन। र उहाँकोमा के गुनासो आउँदैछ अरे भन्दाखेरि अब लुकाउने कुरा होइन, म त जस्तो सुने त्यसो भन्नु पऱ्यो। कहाँ पो हुनुहुन्छ? ए पवित्र बहिनी, ए मैले सुनेको छ्याङ्गै भन्नु पऱ्यो।
ए उहाँ आउनु पर्यो।
उहाँले त्यो कुरा घुमाएर भन्नुभएको थियो, तर मैले बुझेअनुसार शिक्षा विभागले पनि केटाकेटीको पैसाबाट खाजा खान रहेछन् भन्ने खालको एउटा गुनासो सन्देश त्यसरी खबर पुगेछ कि होला।
धरो गुनासो।
र त्यो जानु पनि ठिकै हो। र अनि अर्को 5 रुपियाँ बढेको छ, अब 20 रुपियाँको खाजा पनि 15 रुपियाँ जत्तिकै छ, थोरै नै छ भन्ने खालको यहाँ गुनासो आएको छ अरे। र त्यो हिसाबले अब त्यस्तो गुनासो आइसकेपछि म चाहिँ चलाउँदिनँ, अब यस्तो गुनासो सुनिवरी अब म चलाउन सक्दिनँ, म अब भ्याउँदिनँ पनि, फेरि अब एक्लो रूपमा पनि छु, अब केटाकेटी दुवैजना गइहाल्छन्, म अब टाइममा आइपुग्नुपर्छ भन्ने खालको भन्दै हुनुहुन्थ्यो। र अनि मैले ए यस्ता झिनामिसाना कुरालाई यसलाई पछि विचार गर्दै गरौँला भनेर उहाँलाई म थमथमाएँ। स्टाफमा पनि त्यही कुराकानी गऱ्यौँ र कहिलेकाहीँ हामी स्टाफमा पनि सल्लाह गर्छौँ, अनि के नराम्रो छ भने उहाँलाई औलाउनुपर्छ है भन्ने, सुधार गर्नुपर्छ भन्ने हो। र अब सुधार गर्ने क्रममा अब त्यही नबुझाउनु पर्दाखेरि त्यो केराउहरू अब त्यो पिसेर ल्याउँदै हुनुहुन्थ्यो र त्यसलाई अलिकति केटाकेटीले नरुचाउने के कस्तो भएछ र त्यसलाई चाहिँ अब अलिक अब धेरै नै छ भने अलिअलि त्यसलाई पनि अब मास्न नदिउँ, अब खेर जान नदिउँ, त्यो पनि अलिअलि लगाएर अरूसँग मिसाएर प्रयोग गरौँ न भन्ने खालको सल्लाह दियौँ, त्यो पनि चलिरहेछ। र अब उहाँहरूले त्यसरी भन्दै हुनुहुन्छ। र अब यसमा अछुतो चाहिँ हामी कति 5जना छैनौँ, हाम्रो नारायण सर मात्र ढुक्क हुनुहुन्छ, किनकि उहाँले खाजा पनि लिनुहुन्न। अनि अब हामीलाई मुछिएको भनेको केटाकेटीको नाममा यिनीहरूले खाजा खाँदैछन् भन्ने सम्भव कुरा भएछ। अनि यसपटकदेखि अब यो हाम्रो पनि स्कुलको मिटिङहरू पर बोलाएका छैनन् शिक्षा शाखामा, र यो हाम्रो शिक्षा शाखाको अधिकृतले अब एउटा चिठी पोस्ट गर्नुभए अनुसार आजभोलि त त्यही त अब मोबाइलमा आउने चलन, त्यो अनुसार अब 5 रुपियाँ बढाएर 20 रुपियाँको दरले खाजा खुवाउनु हुन भन्ने खालको चिठी लेख्नु भएको थियो। अनि अनौपचारिक रूपमा उहाँलाई पनि 5 रुपियाँ बढेको छ है भन्ने खालको अलिक हल्काफुल्का मात्र मैले पनि कुरा भनेको हो। र अब दिनु चाहिँ 20 रुपियाँको दरले निकासा दिने रहेछ पछि बुझ्दाखेरि। र अब यसमा के गर्ने त? अब उहाँले म टक्क दिन खोज्नुहुन्छ, मैले चाहिँ रोकिरहेको छु, किनकि अब उहाँलाई के गाली गर्ने ठाउँ मैले त्यति साह्रो भेटाएको छुइनँ, किनकि।